लाइट्स नेपाल जहाँ भए पनि। मेरो नाम माली गाई हो। म अहिले ७ वर्षकी भएँ। मेरा २ छोरा र १ छोरी छन्। जेठो छोरा हलो जोत्छ, माइलोले गाडा तान्छ। दुवै निकै मिहिनेती छन्। त्यही पनि उनीहरूका मालिकले बेला बेलामा कुटिरहन्छन्। बिचराहरू मसँग गुनासो गर्छन्। उनीहरूका मालिकहरूले कुटेका सुम्ला देखाउँछन्। छोरीलाई लक्ष्मी पूजाको दिन ग्राहकले लिएर गएका हुन्। पछि इन्डियातिर बेचे भन्ने सुनेको छु। मेरा बुवा यस संसारमा हुनुहुन्न। अझ भनौँ उहाँलाई मैले देख्नै पाइएन। म नजन्मदै उहाँ शहीद हुनुभएछ देशको लागि, जनयुद्धमा बलिदान दिन लगाएका अरे। हाम्रो घरको नाममा खरले छाएको एउटा गोठ थियो। त्यहाँ म, मेरी आमा, मेरो दाइ, हाम्री फुपु, काली भैंसी अनि बंगुर सम्धि र लाम्काने बाख्री थियौँ। जात फरक भए पनि हामी सबै मिलेर बस्यौँ। आपसमा सुख दुःख साटासाट गर्थ्यौँ। मलाई अचम्म लागिरहेछ, चेतनशील प्राणी भन्ने मान्छेहरू किन एक आपसमा मिल्न नसकेका होलान्? किन छुट्टा छुट्टै जातीय राज्य चाहिएको होला? म जन्मिँदा मेरी आमालाई निकै सकस भएको रे। लामो व्यथा लाग्दा पनि म नजन्मेपछि भेटनरी डाक्टर बोलाएर डेलिभरी गराएका रे। आमा भन्ने गर्नुहुन्थ्यो, सबै मान्छे निर्दयी हुँदैनन्, कोही निकै दयालु पनि हुन्छन्। उहाँ डाक्टर नभएको भए सायद तिमीले यो संसार देख्न पाउने थिएनौ छोरी। गोठमा निकै जाडो हुन्थ्यो, वर्षामा पानी चुहिन्थ्यो। म कुकुरुक्क परेर आमाको टाट्नेमा गुटुमुटु पर्थेँ। मेरी आमाले मलाई सुमसुम्याइरहनुहुन्थ्यो। म हुर्किँदै गएँ। एक दिन मलाई असह्य भयो, कता कता काउकुती लाग्यो। रातैभरि छटपटी भयो। म आत्तिएँ र आमालाई सुनाएँ। आमा मुसुमुसु हाँस्नुभयो, छोरी तिमी तरुनी भयो, अब तिमीलाई ज्वाइँ खोज्नुपर्ने भयो। नभन्दै भोलिपल्ट मालिकले एउटा इन्द्रधनुषी मान्छे लिएर आए। मलाई हात खुट्टा बाँधेर बटार्नुसम्म बटारे। पछि आमाले भन्नुहुन्थ्यो, कृत्रिम गर्भधान गरेका रे। यसरी म बलात्कृत भएँ। मैले संसर्गको अनुभवै लिन पाइएन। निकै खल्लो लागिरह्यो। मेरो दाइ पनि हुनुहुन्थ्यो। उहाँ निकै बदमास हुनुहुन्थ्यो। मान्छेहरू नयाँ नयाँ भाउजूहरू लिएर आइरहन्थे। उहाँले सबैलाई सन्तुष्ट बनाएर पठाउनुहुन्थ्यो। उहाँ कहिलेकाहीँ ममाथि पनि गिद्धे नजर लगाउनुहुन्थ्यो। एक दिन मालिकले उहाँलाई लगेर भ्यासेक्टमी गराइदिएछ। डाम्नहरूले झन्डै मारेनन्। उहाँ यस्तै भन्नुहुन्थ्यो। दुख्यो दुख्यो भन्दै धेरै दिनसम्म गुनासो गर्नुहुन्थ्यो दाजुले। आमा बुढी भइसक्नु भएको थियो। एक दिन मालिकको छोराले म र मेरी आमालाई वनको भिरतिर चराउन लग्यो। आमा अप्ठ्यारोमा हुनुहुन्थ्यो। मालिकले लात्तीले हानेर आमालाई भिरबाट लडाइदियो। मेरी आमा ड्वा ड्वा गर्दै पहिरोबाट तल पछारिनु भयो। शरीर पुरै छेदविच्छेद थियो। म हेरिरहेँ त्यो दृश्य एक अबोध बालकले झैँ रोइरहेँ कैयौँ दिनसम्म प्यारी आमाको सम्झनामा। त्यस दिनदेखि मलाई यी मान्छे भन्ने प्राणीप्रति घृणा जागेर आउँछ। कति निर्दयी हुन सकेको होला। मेरी आमा भन्ने गर्नुहुन्थ्यो, हामी धेरै भाग्यमानी अरे, नेपाल जस्तो पवित्र देशमा जन्मिन पायौँ रे। यहाँ त हामीलाई देउता मानेर पूजा गरिन्छ रे। राष्ट्रिय जनावर हुन पाएका छौँ रे। युरोप अमेरिकातिर जन्मेको भए त फुपू भैँसी र बङ्गुर सम्धिलाई जस्तै घन र भालाले रोपेर मारेर टुक्रा टुक्रा पारेर तातो पानीमा भक भक्की उमालेर तातो तेलमा परपर्ती भुटेर उनीहरूको भोक मेटाउँथे रे। हुन त अचेल नेपालमै पनि हामीलाई काटेर खान पाउने नियम चाहियो भन्दैछन् रे। त्यो कुरा थाहा पाएदेखि मलाई घाँस खान पनि मन लागेको छैन, निन्द्रा पनि लाग्दैन। यो चेतनशील प्राणी मान्छेले हाम्रो दुधबाट दही, मही, नौनी, घिउ, चिज र हाम्रो मलमूत्रले फलेका अन्न अनाजले खान नपुगेर पनि हाम्रै छाला किन लुस्न खोजेका होलान्? हामी पशुहरूको पनि उनीहरूको जस्तै मन मुटु र संवेदना हुन्छ। उनीहरूलाई जस्तै हामीलाई पनि दुख्छ भन्ने किन नबुझेको होला म सोचिरहन्छु। अब त उज्यालो पनि हुन लागेको छ, भोक पनि साह्रै लागेको छ।